अहिले हामी काभ्रेको पनौतीमा छौँ र यहाँ हामीले पानी घट्टको लागि पानी लगेको देख्न सक्छौँ। यसरी कुलोबाट पानी लिएर आएर अनि एउटा उचाइबाट चाहिँ पानी यहाँबाट यसरी खसालिसकेपछि त्यो पानीले तल गएर घट्ट घुमाउँछ। यसरी त्यो माथिबाट पानी खसालिसके पछाडि भित्र चाहिँ घट्टभित्र हेर्न सक्छौँ हामी। यसरी यहाँ घट्ट घुमिरहेको छ र यहाँ मकै पिसिरहनु भएको छ। यसरी त्यहाँबाट त्यो घट्ट घुमाउनको लागि चाहिँ पानीले तलपट्टि एउटा घट्ट घुमाउनको लागि चाहिँ तल टर्बाइन जस्तो राखेको हुन्छ अनि पानीले त्यसमा हिर्काएपछि तल घुमाएर माथि जोडिएको हुन्छ। तल घुमे सँगसँगै माथिको ढुङ्गा पनि घुम्छ अनि त्यो ढुङ्गाले चाहिँ हामीलाई चाहिएको मकै पिठोहरू पिस्ने गरिन्छ। यसरी यो ठाउँ चाहिँ हामीले सँगसँगै दुईवटा घट्ट सँगसँगै माथि एउटा घट्ट अनि त्यही पानीलाई फेरि लिएर आएर चाहिँ यहाँ अर्को ठाउँमा अर्को घट्ट पनि यहाँ सँगै चलाएको देखिन्छ। यसले चाहिँ त्यही भएको पानीलाई राम्रो सदुपयोग गरेको देखिन्छ। साथसाथै हामीले यहाँ तल पनि हेर्न सक्छौँ, अर्को पनि यसरी तिनवटा घट्ट चाहिँ जम्मा जम्मी तिनवटा घट्टी चाहिँ एउटै खोल्साको पानी युज गरेर चाहिँ बनाएको देखिन्छ। यहाँ देख्न सक्छौँ। र योभन्दा अगाडिपट्टि त्यही पानी गएर फेरि त्यहाँ तलपट्टि अर्को एउटा घट्ट पनि यसरी तिनवटा घट्ट लगालग यसरी पानीको राम्रो सदुपयोग भएको देखिन्छ। ल हामी यहाँ हेर्न सक्छौँ दोस्रो घट्ट, यहाँ पनि पिठो पिनिरहेकै छ। र यो माथिको ढुङ्गालाई घुमाउनलाई चाहिँ तलपट्टि काठको अथवा फलामको पानीले हान्ने टर्बाइन जस्तो बनाइएको हुन्छ अनि त्यसैले माथिसँग ढुङ्गासँग जोडिएको हुन्छ। तल घुम्दाखेरि माथि पनि घुम्ने भयो अनि ढुङ्गा घुमेपछि त्यहीबाट पिठो पिस्ने भयो। यसरी हाम्रो घट्टले त्यहाँबाट पिठो पिस्छ र पानी यता तलबाट निस्किरहेको छ।